आफ्नो परिवारसँग रहेर, आफ्नो गाउँठाउँमा रहेर, आफ्नो पाखा पखेरालाई चाहिँ काम गरेर घर चलाउन सकिन्छ। त्यसो घर चलाउन पनि गाह्रो छैन। त्यो हुनाले सबैले नै गरिराख्नु भएको पनि छ र अझै पनि हामीले नगदे बालीमा सुन्तला, केरा, किवी, अभकाडो लगायत तरकारी बाली लगाएर, नगदे बाली लगाएर घरको स्तर बढाउन, पैसाको आम्दानी बढाउन सकिन्छ।
ल कति धेरै फलेको हेर्नुहोस् त।
किवी लगाउँदाखेरि बाटो पनि हिँड्न पाइने, हेर्दाखेरि राम्रो पनि हुने, टिपेर खान नि मिल्ने। म बहराइनमा 20 वर्ष बसेँ। फोटो खिच्न लागि, टिकटक बनाउने, युट्युब बनाउनको लागि चाहिँ मान्छेहरू आउनुहुन्छ र उहाँहरूको लागि पनि बनाइदियो, हामीलाई पनि बनाइदिएको। भागेर आउँदाखेरि मुढे घारोमा बढी आउने भएको हुँदाखेरि हामीले यो घारोहरू चाहिँ राखिएको हो।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते,
नमस्कार,
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम रणबहादुर खत्री, मङ्गला गाउँपालिका, वडा नम्बर 1, कुहुँ। मैले यहाँ किवी लगाएको छु। किवी छ, बाख्रा फार्महरू छ, हाम्रो 4वटा टनेल छ, अनि सुन्तला लगभग 400 बोटहरू सुन्तला छ, अलैँची छ, केही अभकाडो छ, त्यही नै हो।
कति वर्ष भयो कृषि तथा पशुपालनमा लाग्नु भएको?
म 73 सालदेखि भनेपछि लगभग 10 वर्ष भयो।
10 वर्ष अगाडि के गर्नुहुन्थ्यो?
10 म विदेशमा थिएँ, विदेशमा नोकरी गर्थेँ, अनि छोडेर होइन गाउँमै केही गर्नुपर्छ, समाजमा केही गर्नुपर्छ हामीले भनेर फर्केर आएर म कृषि पेसामा लागेको।
कुन देशमा कति वर्ष बस्नुभयो?
म बहराइनमा 20 वर्ष बसेँ, अनि त्यसपछि तलब जागिर पनि राम्रै थियो, अनि छोडेर अनि कृषि पेसा गर्नुपर्छ भनेर म गाउँमा आएँ। किन भन्दाखेरि हाम्रो यहाँ धेरै जग्गाहरू खाली र मेरो थोरै पढाइको अनुभव पनि थियो कृषि सम्बन्धी। मैले 8, 9, 10मा प्लेनमा पढेको र गाउँघरमा धेरै जग्गाहरू खाली र हामीले केही गर्दा हुन्छ र नयाँ पुस्ताले केही गर्छ, केही गर्ने ठाउँहरू छ, सम्भावना छ भनेर म फर्केर आएर कृषिमा लगानी गरेर काम सुरु गरेको। यो किवी घरतिर जाने बाटो थियो। यो बाटोमा चाहिँ होइन किवी लगाउँदाखेरि बाटो पनि हिँड्न पाइने, हेर्दाखेरि राम्रो पनि हुने, टिपेर खान नि मिल्ने, जग्गाको सदुपयोग हुन्छ भनेर हामीले लगाएको किवीहरू।
कति बोट लगाउनु भएको छ?
हामी यहाँ उब्लीतिर तलतिर गएर लगभग हामीसँग 70 बोट छ।
70 बोट छ।
हजुर,
कुन जातको किवी रोप्नु भएको छ?
हेबाड बोर्नो छ, धेरै जसो त्यो हेबाड बोर्नो छ यहाँ चाहिँ।
ठ्याक्क घर जाने बाटोमा?
हजुर, घर जाने बाटोमा अनि बाटो हिँड्न नि मिल्ने, जग्गा पनि खेर नजाने, अनि छेउछेउमा फुलहरू लगाउँदा सो पनि हुने भन्नालाई एउटा मैले त्यो विचार गरेँ अनि त्यसरी लगाएको यो हो।
हजुर। यसरी छेउछेउमा फुल रोप्नु भएको छ उहाँले।
फुल राम्रो पनि देखिने, जग्गाको सदुपयोग पनि हुने, राम्रो पनि हुने भएको हुँदा फुलमा फेरि मलाई मनपर्ने फुलहरू त्यो हुँदाखेरि फुल पनि लगाएको मैले।
कति फल्छ किवी यहाँबाट?
यहाँबाट हामीले लगभग अहिले 1.5 टन बेचेको थियौँ, 1500 किलो जति हामीले बेच्यौँ। अलिअलि अब इष्टमित्रलाई दियौँ।
भाले बोटहरू पनि होला यसमा होइन?
छ भाले बोटोहरू चाहिँ, जसमा हामीले 5-6वटा पोथीमा एउटा भाले रोपेका छौँ।
अहिले अब दानाहरू हुर्कँदैछन्।
अहिले यो जेठको महिना हो, दानाहरू सानै छ। अब यो चाहिँ मङ्सिर, कार्तिक मङ्सिरमा खान मिल्छ, हुन्छ। र यो चाहिँ ठ्याक्कै रोगले पनि नगर्ने र अनि यो झुसी भएको हुँदाखेरि अरूले पनि नखाने जस्तो लाग्छ मलाई, र तर काँचो टिपेर खान नमिल्ने, चोरले पनि नखाने। जे होस् यो फल चाहिँ राम्रो लाग्यो मलाई।
अरू रोग किराहरू बाहिरी जनावर जीव जनावरबाट?
छैन यसमा छैन, रोग किराहरू देखिँदैन। अनि ठ्याप्पै टिपेर खान नमिल्ने हुँदाखेरि खाना पनि त्यसरी मान्छेलाई टिपेर खाँदैन यसरी।
बजार छ नि यसको नि होइन?
अहिले त राम्रो छ, अहिले बजार अहिलेसम्म त राम्रै छ। हामीले चाहिँ अब 150 रुपियाँ किलो बेच्छौँ, अहिलेसम्म चाहिँ खोज्नु पर्दैन। गाडीले पठाइदिनु भन्दाखेरि हामीले चाहिँ यहीँबाट पठाइदिन्छौँ, घरमै नै आउनुहुन्छ। भैँसीको मूत्र हो, गौत हो। हामीले चाहिँ यो सुन्तलामा, तरकारीमा धेरै जसो हामी अर्ग्यानिक बनाउन लागि चाहिँ हामीले यो प्रयोग गर्छौँ। यो चाहिँ राम्रो भएको हुँदाखेरि हामीले यो प्रयोग गर्छौँ। पैसा हाल्न नपर्ने, हाम्रो भैँसीको पनि पाइने भएको प्रयोग गर्छौँ। र यो हाम्रो यो टनेल हो। यो पहिलो साल लागेको अलि एक वर्षमा बढी भयो। टमाटर फलिराखेको छ। अब हाम्रो पोहोर यो फागुनमा लगाएको हो, अलि जेठसम्म भनेपछि लगभग एक वर्षमा बढी भइसक्यो। राम्रो आम्दानी दिइरहेको छ, फलिराखेको छ। टनेलमा निख्रिने बेला हो, फलिराखेको छ।
भनेको यो निख्रिने बेलामा हो,
एक वर्षमा बढी भयो यो चाहिँ हाम्रो बिरुवाहरू पोहोर फागुनमा लगाएको।
एक वर्षको बिरुवाहरू हो, त्यही भएर अलिकति गिजरिङ्ग देखिँदो रहेछ सबै होइन?
हजुर हजुर, यो हाम्रो भैँसी दुध खान नि मिल्ने अनि मलको लागि पनि चाहिने, गौत पनि बनाउनु पर्ने भएको हुँदा हामीले भैँसी पनि पालेका छौँ।
यो कतिवटासम्म पाल्नुहुन्छ भैँसी?
भैँसी त हामीले दुईवटासम्म हो पाल्ने, अहिले चाहिँ एउटा पालिराखेका छौँ।
हजुर।
हजुर,
मल त चाहियो किन्नु परेन होइन?
मल चाहियो, कृषकलाई मल चाहियो, त्यो हुँदाखेरि एउटा किन्नुपर्छ सर, किन्नुपर्छ।
किन्नु पनि पर्छ कि पुग्छ?
हामीले अहिले पनि 2 ट्र्याक्टर लगभग किन्यौँ, किन्नुपर्छ सर।
के भैँसी कि मल किन्नुभयो कि?
भैँसीकै किन्यौँ, भैँसीको राम्रो, त्यसो भने भैँसीकै किन्यौँ। उठाकेर त्यो यो बाख्रा चाहिँ पहिला मैले आफ्नै हिसाबले 3.5 लाख खर्च गरेर खोर बनाएँ। पछाडि फेरि होइन गाउँपालिकाबाट चाहिँ अनुदानमा मैले बनाएको। तर अहिले बाख्रा अलिक कम्ती छ। पहिला चाहिँ हामीले 46वटा 47सम्म चाहिँ पालेका थियौँ भने अहिले चाहिँ अलिक कम्ती छ।
हजुर।
पहिला
किन घटाउनु भयो अहिले?
यो बर्खे सिजन हो, फेरि ब्याउनेहरू छन्, ब्याउने हुँदाखेरि फेरि अब 20-25टा हुन्छन्, त्यो भएर चाहिँ अलिक कम्ती भएको अहिले चाहिँ।
बाख्रा पालनमा कस्तो छ समग्र अनुभव?
बाख्रा पालन पनि राम्रै छ, एक किसिमले धेरै लगानी गर्नु पर्दैन।
हजुर
बोका पाठाहरू चाहिँ अब बिक्री हुन्छ, घरमै आउनुहुन्छ, त्यस कारणले बेच्न लानु पर्दैन।
हजुर।
पालेपछि खसी बोका पालन किन्न चाहिँ यहीँ आउनुहुन्छ।
के बोयर क्रसहरू निकाल्नुहुन्छ?
बोयर करस, जमुना अनि हाम्रो यहाँ खरी नै मिसार थिए, अहिले चाहिँ कम्ती छन् सर। अहिले चाहिँ अलिक कम्ती छ यसमा, छैन बाख्राको लागि त एकदम छैन,
बजारको त समस्या छैन होइन? उत्पादन गर्न सकियो भने
सकियो भने बाख्रा लागि चाहिँ छैन।
समस्या छैन। थुनुवा नै हो कि चरणमा पनि?
थुनुवा हामीले पालेदेखि नै बाख्रा बाहिर लगेका छैनौँ, थुनुवा नै हो।
अनि कसरी मेन्टेन गर्नुहुन्छ दानाहरू, घाँसहरू?
हजुर, घाँसहरू हामीले काटेर दिनको 4 पर लगाइन्छ, एक पर दाना पनि दिइन्छ, दाना पानी, त्यसै गरेर नै फुकाइँदैन, यहीँ खोरमै छन्।
हजुर। कति बाख्रा अट्ने खोर हो यो?
यो हाम्रो 46वटा बाख्रा 46-50सम्म अटाउँछ यहाँ, हामीले 46सम्म पालेकै हो यसमा चाहिँ, 46-47सम्म। बोका अस्ति 73 किलोको थियो एउटा, यहाँ हामी गाउँमै लगेर लगेँ, 73 किलोसम्म थियो भने।
कतिले बेच्नुहुन्छ खसी बोका पाठापाठीहरू?
बाख्राहरू 300को दरले, खसी बोका चाहिँ 550को दरले किलोलाई, त्यतिलाई बेच्छौँ हामीले। र समस्या छैन जे होस्।
फेरि बढाउनुहुन्छ बाख्रा?
होइन, बढ्छ, यिनीहरू बढ्छ, फेरि हामीले ल्याउँछौँ होइन, कोही अलि राम्रो देख्ने लिएर पाल्छौँ, गर्दाखेरि हामीले बढाउँछौँ। जे होस् बाख्रा हामीले 30-35 पाल्छौँ।
अनि को को मिलेर गरिरहनु भएको छ यो कामहरू चाहिँ अहिले?
हामी परिवार 3जना छौँ, हामी 3जनाले मिलेर, अनि नसक्दाखेरि हामीले चाहिँ बाहिर मान्छे लगाउँछौँ। हामी नसक्दा अथवा घरमा नआउँदाखेरि घाँस काट्ने मान्छे, काम गर्ने मान्छे लगाउँछौँ सर। यो हामीले बाख्राले फालेको घुर्यानीहरू हो, यो हामीले फाल्दैनौँ। यसलाई चाहिँ मलखातमा लगाएर मलखातमा राखेपछि मलको रूपमा प्रयोग गर्छौँ। र हामीलाई हिउँदोमा लागि बाख्रालाई तातो चाहिने भएको हुनाले हिउँदोमा यो बाख्रा यहाँ घुमाउँछौँ। अहिले गर्मी भएको हुनाले भित्र छ। र यो हाम्रो भैँसीको मूत्र सङ्कलन गर्ने ट्याङ्की हो। हामीले मूत्र सङ्कलन गराएर हाम्रो तरकारी फलफुलमा चाहिँ लगाउँछौँ हामीले। यो सुन्तला बोट चाहिँ 43 वर्ष भयो। मैले बेनी पढ्दाखेरि 38 सालमा कलमी गर्नु सिकेर पहिलोचोटि कलमी गरेर अनि मैले 38 सालमा यो कलमी हाँगाबाट चाहिँ कलमी गराएर सारेको बिरुवा हो। अहिले यसमा 6 क्यारेट 7 क्यारेट जति सुन्तला फल्छ। यो धेरै पुरानो सुन्तला हो। मेरो पहिलो प्रयास चाहिँ हो यो कलमीको प्रयास चाहिँ दिइराखेको छ।
अहिलेसम्म निरन्तर दिइरहेछ फल
यसले चाहिँ राम्रोसँग आम्दानी दिइराखेको छ।
भनेपछि त एउटा सुन्तला रोपियो भने त होइन, त्यसको प्रमाण त यही बोटै भयो नि।
वर्षौँ वर्षलाई चाहिँ भयो क्या, यही भयो मेरो पहिलो अनुभव चाहिँ यो।
त्यही त।
अनि यो फुल चाहिँ एउटा घरको शोभा पनि भयो र सबैले लगाउँदाखेरि राम्रो हुन्छ भने हामीले चाहिँ फुल बनाएका छौँ। अरूलाई पनि बिउ बिरुवाहरू चाहिँदाखेरि हामीले दिन्छौँ गाउँघरमा, अनि बाटोमा पनि लगाउँछु मैले फ्रीमै लगाइदिन्छु आफ्नो बाटोहरूमा। र यो हाम्रो मुढेघारको मौरी अलि आधुनिक घारमा चाहिँ धेरै चलन छ भने हाम्रो मुढेघारमा चाहिँ मौरी भागेर आउँदाखेरि मुढेघारमा बढी आउने भएको हुँदाखेरि हामीले यो घारोहरू चाहिँ राखिएको हो। यसमा बाहिरबाट आउने मौरीहरू आधुनिक घारमा भन्दा यो घारमा बढी आउँछन्, त्यो भएर चाहिँ हामीले चाहिँ यो मौरी मुढेघार चाहिँ राखेका छौँ, पासोको रूपमा राखेका छौँ।
अब गाउँबाट मान्छेहरू बसाइ सरेर सहरतिर गइराखेको अवस्थामा तपाईँ यति चटक्क परेको घर यति मजाले बनाएर चाहिँ नि बसिरहनु भएको छ होइन, यहाँले दिन खोजेको सन्देश चाहिँ के छ त?
हजुर, मैले दिन खोजेको हाम्रो यो गाउँघरमा पनि गर्दाखेरि हुन्छ नि त, रोजगारी नि पायो, आफूलाई पनि भयो, अरूलाई पनि रोजगारी भयो र घर खर्च चलाउन लागि चाहिँ पैसा पनि भयो। त्यस कारणले गर्दाखेरि गाउँमा जमिन जग्गा छ भने मिहिनेत गर्दाखेरि दुःख गर्दाखेरि घर चलाउन सकिन्छ, राम्ररी चलाउन सकिन्छ भन्ने मेरो अनुभव हो र अरूले पनि गर्दै हुँदा भन्ने भनाइ हो मेरो।
यता घरमुनितिर के के छ?
अनि यो हाम्रो ड्रागन फ्रुट हो, यो लेख भएर अलिक फलेन। अनि यो मकैबारी सिमी हो भने हाम्रो चाहिँ त्यो सिनकाउली बुट्टा हो भने त्यो चाहिँ किम्बु भनिन्छ, बाख्राको घाँसको लागि चाहिँ प्रयोग गरेको छ भने नासपति हो। अनि अबकाडो छ।
मुख्य सुन्तला रोपेको कतापट्टि?
हाम्रो सुन्तला रोपेको तलतिर चाहिँ मजुवा भन्नेमा छ।
कति टाइम लाग्छ त्यहाँ पुग्न?
लगभग त्यही हो, बाइकमा 8-7 मिनट 8-10 मिनट लाग्ला। थोरै जग्गामा मैले के भन्छु भन्दाखेरि जस्तो मौरीको घरलाई चाहिँ 1 मिटरको जग्गा हुन्छ भने त्यसमा चाहिँ आम्दानी लिन सकिन्छ, जग्गा धेरै चाहिँदैन पैसा कमाउनुलाई। त्यो एउटा मौरी घरमा पनि 8-10 किलो मह आयो भने 10-15 हजारै हुन्छ त्यसको।
कति घार छ मौरी जम्मा?
अहिले हामीसँग चाहिँ 6-7 घर छ मौरी। यो हाम्रो अबकाडोको रुख हो, पोहोर राम्रै फलेको थियो, अहिले चाहिँ पालो हालिराखेको छ।
कति बोट छ एभोकाडो जम्मा?
हामीसँग 9-10 बोट होला, तिनवटा यहाँ तलतिर गर्दा त्यो 9-10 बोटहरू छ, 9-10 बोटहरू छ।
यसले पनि जे होस् उत्पादन दिएको बेलामा त राम्रै दिन्छ।
राम्रो दिन्छ। एउटै बुटबाट लगभग हामीले 15 क्यारेट, यही बुट्टाबाट अहिले 15 क्यारेटसम्म बेच्यौँ भनेपछि लगभग 15 भनेपछि 20-22 हजार त आयो त नि एउटा रुखबाटै।
अहिले चाहिँ अलिक कम छ।
अहिले यो फलेन, पालो लाग्दो रहेछ, अहिले यो बुट्टामा फलेन, अर्को साल फल्ला।
त्यही त, एकचोटि फलेपछि अर्कोचोटि नफल्ने भन्छन् होइन?
यो पालो लगाउँदो रहेछ। यो हाम्रो नासपति भयो भने यो हाम्रो खुर्पानी चाहिँ हो, यो टिपेर खाँदा मिल्छ, मिठो हुन्छ,
हजुर। गजबले फलेको रहेछ त।
असाध्यै राम्रो फलेको छ।
ल कति धेरै फलेको हेर्नुहोस् त,
हजुर
खुर्पानी एकदमै धेरै फलेको छ। ल गाउँमा जे होस् यो हावापानीमा जे जे रोपे पनि फल्छ, मेहनत चाहिँ गर्न पर्यो होइन?
पर्यो पर्यो। अनि जापानिज हलुवा बेद हो, यो चाहिँ असाध्यै मिठो हुन्छ, फल्न राम्रो फल्छ।
यो चाहिँ हजुर।
अहिले भने अलिक कम्ती फलेको देखेँ मैले। जापानिज हलुवा बेद हो।
अनि यो के किवी सुकेको हो कि के हो यो?
यो चाहिँ यस्तो सर, यो पुरानो चाहिँ सानो फल्ने भएको हुँदाखेरि हामीले नयाँ लगायौँ, यहाँ हेबाड लिएर नयाँ लगायौँ, यसमा काटेर पुरानोलाई काटेर अब नयाँ त्यसले माघमा ठुलो भन्ने भएको हुँदाखेरि यो बुर्नोलाई काटेर नयाँ चाहिँ हेबाड लगायौँ, थप्यौँ यसमा।
ए सबै सुक्यो अब यो दाउरामा।
यो दाउरै प्रयोग गर्ने होला। अब हामीले नयाँ लगाएर अब यो टाढा हालिन्छ। यो हाम्रो किबी काँटछाँट गरेको यस्तो गरेर मुना आउँछ किबीमा। यो फेरि अर्को साल चाहिँ मजाले काँटछाँट गर्नुपर्छ यसलाई।
यो मकै पनि यहाँकै?
हाम्रै हो, मकै पनि हाम्रै हो। यहाँ हिउँदोमा चाहिँ आलु लगाइन्छ, काउली लगाइन्छ, तरकारी लगाइन्छ। हामी तरकारी खेती नै गर्छौँ।
अनि समग्रमा वार्षिक आम्दानी के कति हुन्छ त कृषि तथा पशुपालनबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
वार्षिक भन्नाले हामी त्यही हो, अहिले चाहिँ सुन्तला हुँदैछ, किबीहरूबाट, तरकारीबाट, बाख्राबाट त्यो 4-5 लाख रुपियाँ हुन्छ अहिले हाम्रो चाहिँ।
सुन्तला हुँदैछ त्यही त। जे होस् एउटा जीवन निर्वाह चाहिँ
आमालाई चाहिँ घर चलाउन चाहिँ हामीले चाहिँ निर्वाह गर्न सकिन्छ अहिले भने। तर सबै भइसक्यो भने हाम्रो चाहिँ 12-15 लाखै हुन्छ। के सुन्तला सबै फल्न सुरु गऱ्यो भने
भोलि सुन्तला फल्दिएपछि चाहिँ माहौल अर्कै बन्छ यहाँ।
फल्छ हुन्छ। किन माहौलहरूको 400 सुन्तला छ, एकवटा बुट्टामा 1000 दर फले 4 लाख, 2000 दरले फले 8 लाख, 3000 दरले फले 12 लाख रुपियाँ त सुन्तलै हुन्छ नि भनेपछि।
हुन्छ ल, सुन्तला रोपिएको ठाउँमा जाउँ।
हस् हस्। यो मजुवा हो, हामी पहिला घरा हेऱ्यौँ र यो सुन्तला खास गरी मेन चाहिँ यो सुन्तला बगान चाहिँ यहाँ छ। यो हाम्रो पनि यहाँ गोपाल कृषि तथा पशुपन्छी फार्मको सुन्तला यहीँ छ भने यहाँ छिमेकीहरूले पनि सबैले नै सुन्तला लगाइराख्नु भएको छ। कसैको फल्दैछ भने, कसैको फल्ने क्रममा छ भने, कसैले अब यहाँ नजिक नजिक पनि लगाउने क्रममा हुनुहुन्छ, अर्को सालतिर लगाउने कुरा गर्नुहुन्छ भने केही वर्ष पछाडि यो मजुवा कुहुँ मजुवामा सुन्तलाको पुरै सुन्तला बगान फर्मै हुनेछ। किन भन्दाखेरि यहाँका अहिले कृषकहरू खेती गर्न पनि सजिलो र यसमा आम्दानीको हिसाबले पनि राम्रो भएको कारणले गर्दाखेरि यहाँका कृषकहरूले एकदम सुन्तला लगाउनेमा चाहिँ आकर्षित हुनुहुन्छ।
यहाँ त एकदमै गार्डन जस्तै बनाउनु भएको रहेछ त।
र
ल कति राम्रो फुलहरू रोप्नु भएको रहेछ।
यो पनि एउटा यहाँ आउँदाखेरि एउटा मनको शान्ति र बाटोमा परेको हुँदाखेरि फोटो खिच्न लागि, टिकटक बनाउने, युट्युब बनाउनको लागि चाहिँ मान्छेहरू आउनुहुन्छ र उहाँहरूको लागि पनि बनाइदियो, हामीलाई पनि बनाइदिएको हो।
यहाँ विशेष गरी सुन्तला विस्तार गर्नुभएको छ।
सुन्तला यहाँ चाहिँ हामीले चाहिँ
अरू केही छ सुन्तला सँगसँगै?
हाम्रो यहाँ सुन्तला छ अनि केरा छ, माथि केरा छ, यहाँ चाहिँ सुन्तला नै हो हाम्रो खास गरी चाहिँ।
हजुर।
अनि सुन्तलाभित्र चाहिँ कोसे बालीहरू लगाइन्छ, कोसे बालीहरू लगाइन्छ।
ल।
हामीसँग यहाँ लगभग 300 बोट चाहिँ यहाँ छ भने यहाँ उबुलथेर चाहिँ 100मा अलिक बढी छ, गर्दाखेरि लगभग 400को हाराहारीमा हामीसँग सुन्तलाहरू छ यहाँ चाहिँ। र यो सुन्तलालाई त असाध्यै राम्रो हावापानी भएको हुँदाखेरि र आम्दानीको हिसाबले र बोक्न अथवा किसानको बिक्री वितरणको लागि असुविधा नभएको यहाँ चाहिँ व्यापारीहरू यहीँ नै आउने भएको हुँदाखेरि चाहिँ हामीले पनि लगायौँ र मैले लगाएपछि अरूले पनि अब होइन लगाउनुपर्छ भनेर यो पाखाहरूमा सबै बारीहरूमा धेरै कृषकहरूले लगाउनु भएको छ। सायद मलाई लाग्छ केही वर्षपछि यहाँ पुरै सुन्तला बगान नै हुनेछ।
पहिले यो धानखेत,
पहिला धान खेत थियो, हामी यहाँ करिब 6 रोपनी 7 रोपनी जग्गामा धान खेत चाहिँ 12-15 मरी आउँथ्यो। अहिले हामीले यहाँ चाहिँ लगभग अब काल्ना काल्ने गर्दाखेरि लगभग 300 बोट चाहिँ लगाएका छौँ यसमा चाहिँ।
यो पुर्खौली जग्गा।
पुर्खौली जग्गा मेरो बाबुको पालादेखि। अहिले हामीले पहिलो साल चाहिँ लगभग लगभग हामीले 20-22 क्यारेट बेच्यौँ, 30 क्यारेट बेच्यौँ यसमा चाहिँ बेच्यौँ भने अहिले लगभग हामीले चाहिँ 100 क्यारेट बेच्यौँ होला दोस्रो सालमा।
यो के को लागि बनाउँदै हुनुहुन्छ?
यो भैँसी चाहिँ यहाँ मलको लागि चाहिँ भैँसी चाहिने र यसो चाहिँ भैँसीको मूत्र सङ्कलन अथवा भैँसी बाँधेर को लागि चाहिँ मलको लागि चाहिँ भैँसी हामी ल्याउँदैछौँ। भैँसी बाँध्नको लागि बनाएको यो चाहिँ भकारो सुधार हो, सुधार गरिएको भकारो। यहाँ घाँस हाल्छ भने यहाँबाट मूत्र सङ्कलन भएर त्यो ट्याङ्कीमा जान्छ तल। यहाँ चाहिँ अहिलेसम्म चाहिँ हामीले कोसे बाली हिउँदोमा काउली, बन्दा, लसुन, प्याजहरू लगाउँछ भने बर्खे सिजनमा अब हामीले सिमी लगाएका छौँ। सिमी पाक्यो भने फेरि भट्टा मासु लगाउँछौँ हामीले। कोसे बाली लगाउँदाखेरि फलफुललाई पनि राम्रो हुने र कहाँ बिरुवालाई पनि राम्रो हुने भएको हुँदाखेरि आम्दानीको हिसाबले नै हामीले लगाउने गर्छौँ।
कस्तो खालको सुन्तला रोप्नु भएको छ यहाँ? बिजु, कलमी?
हामीले यहाँ चाहिँ बिजुनी हो, धेरै जसो बिजुनी लगाएका छौँ। जात चाहिँ स्थानीय नै भन्नु पऱ्यो हामीले चाहिँ यहाँ धेरै जसो।
अनि अहिले धेरै त कलमीमा लाग्नु भएको छ, तपाईँ किन बिजुमा?
धेरै कलमी लाग्नु भएको छ। कलमी पनि राम्रो हो, अहिलेको चाहिँ जोस् कलमीलाई नै नराम्रो भन्न मिल्दैन, एकदम राम्रो हो, छिटो फल्ने, धेरै आम्दानी दिने हो भने यो चाहिँ ढिलो ढिलो आम्दानी दिने, अलिक कम्ती आम्दानी दिन्छ, तर खेती गर्न यो अलिक सजिलो भएको कारणले हामीले चाहिँ गरेका थियौँ।
हजुर।
र हाम्रो यहाँ पहिला मौरी पनि थियो, हामीले यहाँ चाहिँ अहिले भागेर गए।
के भाग्यो अहिले?
तर चाहिँ
किन भाग्यो?
खै रोगले होला जस्तो लाग्छ मलाई चाहिँ। मौरी थिए पहिला, हामीले 5-7 घर थिए। आउलान् फेरि आउलान्, मुढे घरमै पासो हो, आउँछन् फेरि।
हजुर हजुर। अनि यो मलहरू चाहिँ प्राङ्गारिक नै प्रयोग गर्नुहुन्छ अहिले?
परागरी हामीले अहिलेसम्म चाहिँ प्राङ्गारिक मल, भैँसीको गोठे मलहरू, बाख्राको मलहरू नै प्रयोग गर्छौँ। हामीले यसमा चाहिँ सुन्तलाहरूमा चाहिँ पङ्गारी मलहरू भए पर्सोलाबाट गोबर मल, बाख्राको मल प्रयोग गर्छौँ यहाँ चाहिँ हामीले।
अब भनेपछि केही वर्षपछि यो ठाउँ पहेँलपुर हुनेछ।
पहेँलपुर हुन्छ, पहेँलपुर कार्तिक मङ्सिरमा यसो राम्रो जताततै पहेँलपुर नै हुन्छ, हाम्रो लगायत सबैकै नै हुन्छ।
यही वर्ष पनि हुने भयो। अब केही वर्षपछि त झन् सबै नै फलेपछि त
एकदम एकदम राम्रो हुने भयो केही वर्षपछि त।
होइन पहेँलपुर हुने भयो।
हजुर हजुर,
अबका दिनहरू सुनौला हुनेछ।
सुनौला सुनौला हाम्रो मात्र नभएर यो गाउँको यो एरियाको मान्छेलाई नै राम्रो हुनेछ, किन आम्दानी यसलाई खुसी नै हुने, सुन्तला पहेँलो नै हुने र आम्दानी यसलाई सबै नै खुसी होला जस्तो लाग्छ मलाई। यस यहाँ चाहिँ राम्रो हुन्छ।
अहिले कति किसानहरू चाहिँ लाग्नु भएको छ यहाँ?
छौँ यहाँ 15-20 घर भए जति सबैले नै थोरै धेरै लगाइरहेका छौँ यहाँ चाहिँ, र लगाउने क्रम पनि छ, बाँकी रहेका जग्गाहरूमा पनि सबैले, मैले पनि लगाउँदैछु, अरूले पनि लगाउँदै हुनुहुन्छ।
हजुर।
अब लगभग केही वर्षपछि पुरै सुन्तला नै हुन्छ यहाँ, अरू हुँदैन।
बाँदरको कुरा जतासुकै सुनिन्छ होइन यहाँ?
यहाँ नै छ बाँदरको समस्या चाहिँ त्यति हो नि, हिउँदोमा कहिलेकाहीँ झुकाएर आउँछ बाँदर, यहाँ पनि आउँछ कहिलेकाहीँ, छ समस्या छैन छैन, तर कहिलेकाहीँ झुकाएर आउँछ।
भनेपछि त्यति धेरै डराउनु पर्ने त होइन बाँदरबाट। अरू समस्याहरू केही छैन, अब मजाले लाग्नु भएको छ, मेहनत गरिरहनु भएको छ होइन?
अरू समस्या छ मजाले चाहिँ हजुर गरिराखेका छौँ। कृषि प्राविधिक सल्लाह अनुसार काम गर्छौँ हामीले पनि।
यो प्लटको उचाइ चाहिँ कति समुद्री सतहबाट?
लगभग यो चाहिँ 1300को उचाइमा छ, 1300 उचाइमा छ।
यहाँको माटोको अवस्था?
माटोको अवस्था त ठ्याक्कै हामीले चेक त गरेका छैनौँ अहिलेसम्म, तर सुन्तलालाई उपयुक्त नै भन्छु मैले चाहिँ, किन राम्रो भएको कारणले गर्दाखेरि।
हजुर हजुर। सिँचाइको सुविधा यहाँ कस्तो छ?
सिँचाइको सुविधा छ, लगभग सबै ठाउँमै छ यहाँ सिँचाइ सुविधाहरू चाहिँ।
खोला पनि छ?
खोला छ, पाइपहरूबाट लिएर चाहिँ हामीले लगभग यो नेरोफेरमा पाइपबाट सबै ठाउँमा नै सिँचाइको सुविधा छ। यो चाहिँ हाम्रो जिल्ला सिँचाइ कार्यालयले नै गरिरहेका योजनाहरू पनि छन्, त्यो हुँदाखेरि छ।
हजुर हजुर।
यहाँका कृषकहरूलाई खेती गर्न पनि सजिलो, आर्थिक हिसाबले पनि कम्ती खर्च चाहिने भएको हुँदाखेरि बाँझो जग्गा नराख्नुहोस् र पैसाको लागि चाहिँ मरिहत्यार विदेशै जानुपर्ने छैन, घर चलाउन सकिन्छ। यहाँ पनि राम्रै आम्दानी छ, आफ्नो परिवारसँग रहेर, आफ्नो गाउँठाउँमा रहेर, आफ्नो पाखा पखेरालाई चाहिँ काम गरेर घर चलाउन सकिन्छ। त्यसो घर चलाउन कुनै गाह्रो छैन। त्यो हुनाले सबैले नै गरिराख्नु भएको पनि छ। र अझै पनि हामीले नगदे बालीमा सुन्तला, केरा, किवी, अभोकाडो लगायत तरकारी बाली लगाएर, नगदे बाली लगाएर घरको स्तर बढाउन, पैसाको आम्दानी बढाउन सकिन्छ र सबै कृषकहरूले गर्दाखेरि हुन्छ, एकदम राम्रो हो। मैले पनि गरेको छु, नभए त हामीसँग आएर हेर्दा हुन्छ, तपाईँहरू सबैले हेर्दा हुन्छ, घर चलाउन पनि सकिन्छ, पैसा पनि हुन्छ, यो चाहिँ राम्रो हो, त्यो गरिदिनु होला भनेर मलाई। अब तपाईँ आइदिनु भयो, हाम्रो फर्म देखाइदिनु भयो, हाम्रो बारेमा केही गुनासोहरू पनि हाम्रो रेकर्ड गरिदिनु भयो, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।